नेपालमा पेट्रोलियम पदार्थको मूल्य भारी मात्राले बढेको छ। यसलाई इरान इजरायल युद्धको असरका रूपमा हेरिएको छ, जुन 2 सातापछि नेपालमा देखिएको हो। भारतबाट इन्धनको मूल्य बढेर आएपछि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। जसअनुसार पेट्रोल 5, डिजल तथा मट्टीतेल 4 र हवाई इन्धनको भाउ पनि प्रति लिटर 7 रुपैयाँले महँगो बनेको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। भाउ बढेपछि काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा अब पेट्रोलको भाउ 165 रुपैयाँ तथा डिजल र मट्टीतेलको भाउ 149 रुपैयाँ पुगेको छ। यस्तै सुर्खेत दाङ क्षेत्रमा पेट्रोलको भाउ 164 रुपैयाँ तथा डिजल र मट्टीतेलको भाउ 148 रुपैयाँ पुगेको छ। चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा भने पेट्रोलको भाउ 162 रुपैयाँ 50 पैसा तथा मट्टीतेल र डिजलको भाउ 146 रुपैयाँ 50 पैसा पुगेको छ। यसैगरी हवाई इन्धनको भाउ पनि आन्तरिकतर्फ प्रति लिटर 7 रुपैयाँले तथा अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 51 डलरले बढेको छ। नयाँ मूल्य सूचीसँगै सार्वजनिक यातायात र हवाई भाडा पनि बढ्ने देखिएको हो। 2 साता अघि इरान र इजरायल बीच युद्ध भएपछि त्यसको असर नेपाली बजारमा देखिएको हो। इन्डियन आयल कर्पोरेसनले आगामी 15 दिनका लागि बढाएर मूल्य तोक्दा नेपालमा पनि भाउ बढाउनु परेको नेपाल आयल निगमले जनाएको छ। उता विश्व बजारमा सुनको मूल्यमा पनि उच्च वृद्धि भएको छ। मंगलबारको कारोबारमा सुनको मूल्य 1.39% अर्थात् 46 डलरले बढेको छ। यो वृद्धिसँगै सुनको कारोबार प्रति औंस 3,320 डलरमा भइरहेको छ। चाँदीको भाउ भने आज घटेको छ। चाँदी आज 0.05 डलरले घट्दै प्रति औंस 35.95 डलरमा कारोबार भइरहेको छ। यस्तै आज डलरको भाउ पनि बढेको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ, जसअनुसार आज अमेरिकी डलरको भाउ बढेको छ। आज एक अमेरिकी डलरको खरिद दर 136 रुपैयाँ 92 पैसा र बिक्री दर 137 रुपैयाँ 52 पैसा कायम भएको छ। अघिल्लो दिन एक अमेरिकी डलरको खरिद दर 136 रुपैयाँ 47 पैसा र बिक्री दर 137 रुपैयाँ 7 पैसा कायम भएको थियो। यस्तै आज एक युरोको खरिद दर 160 रुपैयाँ 59 पैसा र बिक्री दर 161 रुपैयाँ 29 पैसा कायम भएको छ। आज एक पाउन्डको खरिद दर 187.72 र बिक्री दर 188.55 रुपैयाँ कायम भएको छ। 10 जापानी येनको खरिद दर 9.49 रुपैयाँ र बिक्री दर 9.53 रुपैयाँ र एक युएई दिरामको खरिद दर 37.28 र बिक्री दर 37.44 रुपैयाँ र एक चिनिया युवानको खरिद दर 19.11 र बिक्री दर 19.19 रुपैयाँ र एक मलेसियन रिङ्गेटको खरिद दर 32.51 र बिक्री दर 32.56 रुपैयाँ, एक कतारी रियालको खरिद दर 37.57 रुपैयाँ र बिक्री दर 37.73 रुपैयाँ, 100 कोरियन वनको खरिद दर 10.10 र बिक्री दर 10.14 रुपैयाँ र एक कुवेती दिनारको खरिद दर 447.85 र बिक्री दर 449.81 रुपैयाँ कायम भएको छ।